हरि ओम हरिनारायण। आज हरिशयनी एकादशी 2083 सालको हरिशयनी एकादशीको उपलक्ष्यमा हामीले पाँचै खोला स्थित बर पिपल स्वामी सार्ने लगाइरहेका छौँ। यो निकै अघिदेखि नै चलिआएको संस्कार छ। देख्न सक्नुहुन्छ हामीसँग, देख्न सक्नुहुन्छ यहाँ स्वामी चाहिँ पहिल्यै हामीले नै अघिल्लो वर्ष 2 वर्ष अगाडि हरिशयनी एकादशीमा लगाएको स्वामी राम्रो हुर्किएको रहेछ। बर र पिपल चाहिँ कारणवश केही नपुगेर मरेछ। त्यसको लागि हामीले आज हरिशयनी एकादशीकै दिन पारेर यहाँ बर लगाएका छौँ। बर लगाइसकेर यहाँ पशु पन्छीबाट बचाउनको लागि हाम्रो बार बार्ने क्रम जारी छ।
हो, यो अलि तल, यो चिलाउने यसरी लगाइदिने पनि हुन्छ क्या। यति तल गराउने हो नि, यो के हुन्छ नि,
सिधै राम्रो हुन्छ नि।
होइन, ऊ चिन्न मिल्दैन।
त्यो परेको।
अलि तलबाट गरिदिए हुन्छ क्या। यसरी गरिदिएपछि
बर पिपल लगाउने क्रममा बर बिचमा भएछ र फेरि हामीले बरलाई आफ्नै ठाउँमा सारेका छौँ। ल फेरि चेन्ज गरेका छौँ। ल हेर्नुहोस् कसरी रहेछ बर पिपल सार्ने। तपाईँले नि यो संस्कृति जोगाउनुपर्छ, यो संस्कार जोगिरहोस्। ल यसरी यहाँ बर भयो, यहाँ पिपल लगाउने भयौँ। उता स्वामी छँदैछ पहिलेको नै, पहिले यो हामीले नै लगाएको स्वामी हो।
आजको मौसम पनि टक्क एकदम राम्रो छ। यो वालिङको 8 नम्बर वडामा माथि छ चौरु भन्ने।
भन्नु है, केही भन्न छ कसैलाई?
ल ल, बरपिपल सारिया छ। अब
हाम्रो धर्म संस्कृति जोगाइरहेछौँ।
भगवान्ले चाहिँ सबै कुरो परिपूर्ण भए बिहा पनि गरौँला होइन, भोज पनि खाम्ला बिहा गरेर।
हो,
हुन्छ, हामीले यहाँ
ल यो काम गर्नको लागि
सरोस्, त्यसपछि एकचोटि गएर हजुरको
सरोस् हाम्रो इच्छा।
माथि।
चाहिँ यसलाई चौपारी चिनेर बिहा गर्न पाइयोस्। सबै मिलेर आज सारिया छ, सबै मिलेर यो काम गर्न पाइयोस्।
ल हेर्नु है, यसरी रहेछ है बर पिपल सार्ने। ल यहाँ पिपल छन्, पिपललाई यो पशु पन्छीले नखाओस्, गाई बाख्रा आएर नखाओस् भनेर यहाँ हामीले यसरी बार लाएको छौँ। देख्न सक्नुहुन्छ यहाँ भित्रपट्टि पिपल सारेका छौँ। त्यसै गरी यहाँ स्वामी के अरे बर सारेका छौँ। बरलाई पनि बारबुर गरेर अब यति गरेपछि त कसैले खाने भएन, सबै जोगिने भयो। यसरी हामीले आफ्नो धर्म संस्कृति जोगाइरहेका छौँ। हजुरहरूले पनि यसै गरी आफ्नो धर्म संस्कृति जोगाउनु होला र आउने पिँढीले पनि, आउने पुस्ताले पनि यही सिकोस् भन्ने कामना गर्दै आज हामी अब यहाँबाट छुट्टिँदैछौँ। ल बाई बाई।